अर्को बच्चा यता बुट्टी त्यो बच्चाको अनुहार हेर्न सक्दिनँ होइन। थाहा छैन यिनीहरूले त है के सोचे हाम्रो ज्यानलाई प्राणलाई होइन।
मेरो मम्मीलाई र भाइलाई जबसम्म न्याय दिन्न तबसम्म म यहाँबाट हट्ने छैन, कहीँ जाने नै छैन होइन। मेरो भाइ र मम्मीलाई न्याय दिनु कि मलाई बालाई भाइलाई गोलीले हानेर मारिदिनुहोस्।
यो देशमा चाहिँ न्याय छैन भन्ने कुरा चाहिँ महसुस हुँदैछ मनमा।
मम्मीको त याद आउँछ।
याद आउँछ, रुन्छ सम्झेर मम्मी।
के
उसलाई अझै पनि विश्वास छैन मम्मी हुनुहुन्न भन्ने। उसको सोचमा चाहिँ के छ भने मम्मी आउनुहुन्छ फेरि फर्केर, कतिचोटि सुनाउँछ मम्मी आउँछ बाबा आउँछ भन्छ। अर्को बच्चा यता बुट्टी त्यो बच्चाको अनुहार हेर्न सक्दिनँ होइन। थाहा छैन यिनीहरूले त है के सोचे हाम्रो ज्यानलाई प्राणलाई होइन। यत्रो मान्छे मर्दाखेरि पनि यत्रो मैले के गरेर मैले भ्रष्टाचार गरेँ, मान्छे मारे, कसै गरेर ब्याङ्क लुटे, दुई नम्बरी काम गरेँ, मेरो बुढी किन मार्यो हो, ए पापी हो, न्याय देऊ भन्नलाई म बाटोमा आएँ। के गरेँ मैले, के अपराध गरेँ, यो मलाई मैले कसरी बुझाउने?
नरुन बाबा, नरुन। त्यहाँ उता ल्याइनु न टिस्यु पेपर भाइको छ, त्यहाँ टिस्यु पेपर ल्याइनु न आँसु पुछ्न।
यो देशमा चाहिँ न्याय छैन भन्ने कुरा चाहिँ महसुस हुँदैछ मनमा।
भयो,
हस्,
कति भयो अनसन बस्यो तपाईँ?
2 दिन भयो।
केही खानुभएको छैन? तपाईँको बच्चा खोइ गरौँ न, हेरौँ न।
3 दिन भयो।
उहाँ डाक्टर साहब हुनुहुन्छ।
अहिले म आधी मात्र देखाएँ है।
के भन्नुभएको छ?
उहाँले भन्नुभएको छ डक्टरको मेरो गल्ती नै छैन भनेर उहाँले आफैले भन्नुभएको छ। डक्टरको गल्ती छ भनेर उहाँले बोल्नुभएको छ। भिडियोकै आधारमा कारबाही गर्ने हो भने त मसँग धेरै भिडियोहरू एभिडेन्सहरू छ होइन। म त एक हप्तासम्म बेहोसीमै थिएँ, मेरो होस भएन। त्यस्तो सपना बोकेर मेरो बुढीलाई मैले हस्पिटल लिएर गएँ। हाम्रो सेकेन्ड बच्चा थियो, ऊ मेरो पहिलो बाबु थियो। पहिलो बाबु पाउने बेलामा पनि म विदेशमा थिएँ। सेकेन्ड बाबु पाउने बेलामा चाहिँ म आफै बस्छु भनेर हाम्रो धेरै सपनाहरू थिए र त्यो हस्पिटलमा मेरो धेरै सपनाहरू बोकेर म गएको थिएँ। जब 9 गतिको दिन अपरेसन भयो अनि अपरेसन ठिकै भयो, बाबुलाई राम्रोसँगै निकाल्न सक्यौँ, बाबु स्वस्थ जन्मियो। 10 गतिको दिन अस्मितालाई 12 बजीतिर अपरेसन त्यो ओपिएस हो कि ओपिटी केमा राख्दो रहेछ अपरेसन गरिसकेपछि, त्यहाँबाट निकालेर तलपट्टि वार्डमा लिएर आइयो। दिनभरिसम्म पनि ठिकै थियो। अनि साँझ 8:30देखि 9 बजेको समयमा चाहिँ उसको हल्का पहिला सुरुमा मुखबाट ब्लड र कफ आयो अनि त्यसपछि हल्का सास लिनमा गाह्रो भयो। अनि मैले नर्सलाई बोलाउनु पठाएँ। नर्स आउनुभयो, दुईजना मम्मीले लिएर आउनुभयो। नर्स आउँदाखेरि पनि 4-5 मिनट टाइम लाग्यो। अनि त्यसपछि कफ मैले हातमा यसरी थापेरै फाल्दै थिएँ टोइलेटमा लगेर। अनि नर्सले भन्नुभयो त्यो डराउनु पर्दैन, त्यस्तो समस्या होइन, साधारण नर्मली हो, त्यो कफ निस्किनु अनि त्यो ब्लडहरू आउनु त झन् राम्रो हो। त्यो अपरेसन गर्दा मुखमा पाइप हाल्छ अरे, त्यसले घाँटीमा उति भएर त्यस्तो निस्किन्छ, डर मान्नु पर्दैन भन्नुभयो। अनि त्यसपछि हाम्रो मनमा पनि त्यस्तो विधि उत्यो भएन। अनि नर्सले मलाई पाइपहरू अनि त्यो मेडिसिनहरू अनि त्यो मुखमा लगाउने मास्कहरू लिन पठाउनु भयो। म मेडिकलबाट लिएर आएँ। अनि उहाँहरूले अक्सिजन लगाउनुको साटोमा चाहिँ बाफ दिएर राखिदिनु भयो त्यो कफ आएको कारणले। उहाँहरू अक्सिजन लगाउनेतिर जानु भएन सुरुमा। अनि बिरामीको स्वास्थ्य अवस्था अझै बिग्रिँदै गयो। अनि मैले भने उहाँलाई डक्टरलाई बोलाउनु न, तपाईँहरू मात्र के हुन्छ, डक्टरलाई बोलाउनुहोस् भनेर मैले भने। उहाँहरूले डक्टर थिएन त्यो हस्पिटलमा, उहाँहरूले फोन गर्नुभयो डक्टरलाई। डक्टरको एकछिनसम्म त फोन रिसिभ भएन। अनि लगभग लगभग 25 मिनटपछि बल्ल डक्टर आउनुभयो। डक्टरले फोन रिसिभ गर्नुभयो, केस इमर्जेन्सी हो र भनेर भन्नुभयो। हो इमर्जेन्सी हो, तपाईँ आउनु भन्नुभयो नर्सले। अनि 20-25 मिनटपछि डक्टर बल्ल त्यहाँ आइपुग्नु भयो। अनि डक्टर आउँदाखेरि बिरामीको अवस्था अझै गम्भीर भइसकेको थियो, उसलाई सास लिन अझै गाह्रो भएको थियो। अनि मैले उठाएर, अनि नर्सले त यसरी छातीमा मारिदिनु, यसरी यसरी गर्नु भन्नुभयो। अनि मैले छातीमा यसरी मारिरहेको थिएँ, मेरो एउटा हातले पछाडि यसरी समातिराखेको थिएँ। अनि अवस्था अझै गम्भीर हुँदै गइसकेपछि मैले डक्टरलाई भने आइसियुमा लगेर राख्नु, बिरामीको हालत अझै जटिल हुँदै गएको छ, गाह्रो भइरहेछ सास लिनलाई भन्दै गर्दा डक्टरले हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लैजानु भनिदिनु भयो। अनि तैपनि मेरो मनमा आश जाग्यो कतै हस्पिटल लगेर बाँच्छ कि भनेर। अनि मैले हतार हतारले उठाएर टलीमा राखेँ। टलीमा लाग्दाखेरि उहाँको पिसाब त्यही टलीमा गयो, मुखबाट फिज र गाँजा आयो। अनि उहाँको त्यहीँ डेथ भयो। आँखा अगाडि नै, मेरो आँखा अगाडि नै मेरो श्रीमतीको डेथ भयो। र मेन सबैभन्दा अझै पोइन्टको कुरा के छ भन्नुपर्दा, जुन डक्टरले अपरेसन गर्यो उहाँ डक्टरको टिम एकचोटि पनि फलोअपमा आउनु भएन। 24 घन्टामा उहाँलाई वार्डमा सिफ्ट गरिसकेपछि एकचोटि पनि उहाँहरू चेक गर्न आउनु भएन। उहाँहरू आउनु पर्थ्यो, बिरामीको हालत कस्तो थियो, कन्डिसन कस्तो थियो भनेर उहाँहरू चेक गर्न आउनु पर्थ्यो। उहाँहरू बिरामीको एकचोटि पनि अवस्था कस्तो छ भनेर उहाँहरू चेक गर्न आउनु भएन त्यहाँ। अनि त्यही बिरामी
उहाँ डाक्टर साहब हुनुहुन्छ।
अहिले म आधी मात्र देखाएँ है।
के भन्नुभएको छ?
उहाँले भन्नुभएको छ डक्टरको मेरो गल्ती नै छैन भनेर उहाँले आफैले भन्नुभएको छ। डक्टरको गल्ती छ भनेर उहाँले बोल्नुभएको छ। भिडियोको आधारमा कारबाही गर्ने हो भने त मसँग धेरै भिडियोहरू एभिडेन्सहरू छ होइन। म त एक हप्तासम्म म बेहोसीमै थिएँ, मेरो होस भएन। त्यस्तो सपना बोकेर मेरो बुढीलाई मैले हस्पिटल लिएर गएँ। हाम्रो सेकेन्ड बच्चा थियो, ऊ मेरो पहिलो बाबु थियो। पहिलो बाबु पाउने बेलामा पनि म विदेशमा थिएँ। सेकेन्ड बाबु पाउने बेलामा चाहिँ म आफै बस्छु भनेर हाम्रो धेरै सपनाहरू थिए र त्यो हस्पिटलमा मेरो धेरै सपनाहरू बोकेर म गएको थिएँ। जब त्यहाँको चेयरम्यानले पनि बोल्नुभएको छ, हाम्रो डक्टरको गल्ती नै छैन, मैले भनेको छैन, हाम्रो डक्टरको गल्ती छ भनेर उहाँले भन्नुभएको बोल्नुभएको प्रुफ मसँग छ। डक्टरको र नर्सको लापरवाहीले गरेर आज अकालमा 27 वर्षको उमेरमा मेरो श्रीमतीले मेरै हातमा आफ्नो प्राण त्याग्नु पर्यो। र यो आज 21 दिन भइसकेको छ।
कति दिन भयो यो?
मैले यो आवाजहरू चितवनमा पनि मैले धेरै उठाएको थिएँ, कुनै निकायहरूले सुनेन है। मैले आन्दोलन प्रोटेस्ट पनि मैले गरेको थिएँ शान्तिपूर्ण ढङ्गले, यो दुईवटा बालकलाई न्याय मिलोस् र हत्यारा डक्टरलाई कारबाही होस् भनेर। मैले कारबाही पनि यत्तिकै मागेको छैन, निष्पक्ष छानबिन गर्नुहोस्। छानबिन गरिसकेपछि यदि तपाईँहरूले दोषी भेटाउनुहुन्छ भने कारबाही गर्नुहोस् मैले भनेको छु। किनकि हस्पिटलको धेरै गल्तीहरू छ, मसँग धेरै एभिडेन्सहरू पनि छ। म त्यत्तिकै एभिडेन्स नभइकन मैले त्यत्तिकै हचुवामा मैले बोलेको छैन कतै पनि। त्यहाँको चेयरम्यानले पनि बोल्नुभएको छ, हाम्रो डक्टरको गल्ती नै छैन, मैले भनेको छैन, हाम्रो डक्टरको गल्ती छ भनेर उहाँले भन्नुभएको बोल्नुभएको प्रुफ मसँग छ। र त्यसमा पनि अझै मेरो त्यो गोप्य रूपमा भिडियो गरेको छु, त्यो भिडियो मेरोमा यो क्याप्चर भएको छ।
कस्तो प्रुफ कस्तो छ?
मैले अझै समय आएपछि मैले त्यो भिडियोहरू त्यो देखाउँछु भनेर मैले बसेको छु। अहिले म यो हतार गर्दिनँ, किनकि पहिला सबै कुराहरू अगाडि आउनु पर्यो।
उहाँ डाक्टर साहब हुनुहुन्छ।
अहिले म आधी मात्र देखाएँ है।
के भन्नुभएको छ?
उहाँले भन्नुभएको छ डक्टरको मेरो गल्ती नै छैन भनेर उहाँले आफैले भन्नुभएको छ। डक्टरको गल्ती छ भनेर उहाँले बोल्नुभएको छ। भिडियोको आधारमा कारबाही गर्ने हो भने त मसँग धेरै भिडियोहरू एभिडेन्सहरू छ होइन। म त एक हप्तासम्म म बेहोसीमै थिएँ, मेरो होस भएन। त्यस्तो सपना बोकेर मेरो बुढीलाई मैले हस्पिटल लिएर गएँ। हाम्रो सेकेन्ड बच्चा थियो, ऊ मेरो पहिलो बाबु थियो। पहिलो बाबु पाउने बेलामा पनि म विदेशमा थिएँ। सेकेन्ड बाबु पाउने बेलामा चाहिँ म आफै बस्छु भनेर हाम्रो धेरै सपनाहरू थिए र त्यो हस्पिटलमा मेरो धेरै सपनाहरू बोकेर म गएको थिएँ। जब एउटा हातमा मेरो एक दिनको बच्चा र एउटा हातमा मेरो बुढीको लास लिएर म निस्किनु पर्दाखेरि म तपाईँहरू आफै सोच्नुहोला मेरो अवस्था कस्तो थियो भनेर। एक हप्तासम्म त मलाई होस पनि आएको थिएन, म कुन हालतमा थिएँ, कुन कन्डिसनमा थिएँ, हे भगवान् यो के भयो म माथि भनेर म सोच्न पनि सकेको थिएन। न मैले एक थोपा पानी हालेँ, न एक थोपा मैले केही भातको गाँसै हालेँ मेरो पेटमा। म बेहोसीको हालतमा थिएँ। त्यो बेहोसीको हालतमा मलाई कहाँ कहाँ गएर कता कता ल्याप्चे लगाइयो, कता कता साइन गर्यो भन्ने कुरा पनि मलाई केही कुरा पनि थाहा छैन। यो कुरामा चाहिँ तपाईँको एकजना व्यक्ति हुनुहुन्छ, उहाँले मेरो बाबा यहाँ मेरो साथमा हुनुहुन्न, मेरो बाबा विदेश हुनुहुन्छ। मेरो बाउ भएको भए उहाँले मेरो केस हेर्नुहुन्थ्यो, उहाँ त तगडा हुनुहुन्थ्यो। मेरो बाउको ठाउँमा अर्को बाउ हुनुहुन्थ्यो, मेरो आफ्नै माइला बुवा, बुवाको दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ तेरो केस म हेर्छु, त नआत्ती, तेरो केस म ह्यान्डल गर्छु भन्नुभयो उहाँले, होइन। अनि उहाँको चाहिँ त्यही हस्पिटल अगाडि आफ्नो फार्मेसी थियो। उहाँको भित्र डक्टर सामुन्ने सबै चिनजान रहेछ, चेयरम्यानदेखि लिएर सबैसँग उहाँको नजिकता रहेछ। मैले उहाँलाई दोस्याउन लागेको होइन, उहाँप्रति मेरो कुनै पनि त्यो दोस्याउने केही पनि छैन। भोलि इन्भेस्टिगेसनले के आउँछ, इन्भेस्टिगेसनले दोषी छ भने उहाँ दोषी हुनुहुन्छ, उहाँ सफाइ हुनुहुन्छ भने सफाइ नै हुनुहुन्छ। किनकि उहाँले नै यो सबै प्रस्ताव लिएर आएर उहाँले नै यो केस अगाडि लैजानु भएको, उहाँले नै मलाई लगेर कता कता औँठा छाप लगाउनु भएको, त्यो पनि मलाई थाहा छैन। उहाँले नै यो केसमा पनि दुईवटा बच्चालाई 12 कक्षासम्म पढाइदिने, दुईवटा बच्चालाई स्वास्थ्य फ्री गरिदिने अनि मलाई हस्पिटलमा सरकारी जागिर दिने भनेर भन्नुभयो। मलाई यो चाहिँदैन, मलाई यो बच्चा पढाउन म सक्छु, मेरो बच्चाहरूलाई म खाडी देशै गएर भए पनि म कमाएर पाल्न सक्छु। यो बच्चाहरूलाई जुन हस्पिटलले मार्यो त्यो हस्पिटल लगेर म यो बच्चाहरूलाई फेरि म जचाउँछु? जचाउँदिनँ नि। जुन हस्पिटलले मेरो बुढीलाई मारेको छ त्यो हस्पिटलमा गएर म 15-20 हजारको जागिर खान्छु त? म खाँदिनँ। यसमा मैले आवाज उठाउन जरुरी नै छ, किनकि म यो चाहन्छु कि भोलिको दिनमा यी घटनाहरू फेरि नदोहोरियोस्। सबैजना धनले प्रशस्त भएको व्यक्तिहरू हुनुहुन्न हाम्रो नेपालमा, सबैजना प्राइभेट हस्पिटल जान सक्नुहुन्न। हामी जाने भनेको सरकारी हस्पिटल नै हो। सरकारी हस्पिटलमा सुधारहरू ल्याउन जरुरी नै छ। यो हस्पिटल माफियाहरू सुध्रिनु नै पर्छ। यस्ता घटनाहरू कति गोप्य रूपमा राखिएको छ, सेटिङ मिलाएर, पैसा दिएर, जागिर दिएर, होइन। कारबाहीको खण्डमा अहिलेसम्म मैले सुनेको छैन कतै पनि यो हस्पिटलमा यो डक्टरलाई कारबाही भयो, यो नर्सलाई कारबाही भयो भनेर अहिलेसम्म मैले सुनेको छैन। यो आवाज उठाउनु जरुरी नै छ। भोलिको ठाउँमा अर्को अस्मिता हुन नपरोस्, भोलिको ठाउँमा अर्को बच्चाले आमा गुमाउनु नपरोस्, भोलिको ठाउँमा एउटा श्रीमानले एउटा कलिलो उमेरमै आफ्नो श्रीमती गुमाउनु नपरोस्। म यति नै भन्न चाहन्छु। मेरो राज्यसँग मेरो यति नै बिन्ती छ। चितवनमा मैले न्याय पाइनँ। मैले तलबाट सुरुवात गर्न खोजेँ। जब म होसमा आएँ तब बल्ल मलाई महसुस भयो कि यो ममाथि अन्याय भएको रहेछ, यो त सरासर डक्टरको लापरवाही हो, मेरो आँखा अगाडि नै भएको घटना हो, म कसरी चुप बस्न सक्छु, मेरो आत्माले शान्ति पाउँदैन। त्यहाँबाट मैले यो केस लड्ने मैले एउटा ढिट योजना बनाएँ। मैले तल्लो स्तरबाटै मैले गएँ, म तपाईँको वडामा गएँ, निवेदन दर्ता गर्न गएँ, स्पष्ट छानबिन होस्। वडापछि म नगरपालिकामा गएँ। नगरपालिकामा गएर मैले यहाँ के भनेको छु, जानकारी सम्बन्ध प्रस्तुत विषयमा गते 10 गते रत्नगर बखुरो अस्पताल प्रस्तुतिको लागि मेरो श्रीमती अस्मिता तामाङ विकको शल्यक्रिया भई छोरा जन्मिएको र उपचारको क्रममा मेरो श्रीमतीको मृत्यु हुँदा म पीडित पक्षलाई सो मृत्युको के कारणले भएको हो भनी थाहा नभएको हुँदा सत्य तथ्य पत्ता लगाई म पीडितलाई पक्षलाई सोको जानकारी गरिदिनु अनुरोध गर्दछु भनेर मैले निवेदन दर्ता गरेँ नगरपालिकामा। मेरो दर्ता लिएन, त्यहाँ पनि हाम्रोबाट यो हुँदैन भन्नुभयो। पूर्ण रूपमा सत्य तथा छानबिन अनुसन्धान गरी पाऊँ भनेर मैले इलाका प्रहरी टाँडीमा पनि मैले निवेदन दर्ता गर्न खोजेँ, त्यहाँ पनि मेरो दर्ता लिएन। म जिल्लामा गएँ, जिल्लामा पनि मेरो दर्ता लिएन।
किन लिएन, के भन्नुभयो उहाँहरूले?
यो हामीले हेर्दैनौँ भन्नुभयो, थाहा छैन।
कसले हेर्ने त्यसो भए?
उहाँहरूले भन्नुहुन्छ मेडिकल काउन्सिलले हेर्ने, कता हेर्ने कता हेर्ने। मलाई यताबाट ला तानेर उता पुऱ्यायो, उताबाट ला तानेर उता पुऱ्यायो।
मलाई त बुढी मरेको एकतिर पीडा र शोक छ, एकतिर राजनीतिक पूर्ण ढङ्गले मलाई दबाइएको छ। मेरा आवाजहरूलाई चितवनमा त म बाँच्न सक्ने अवस्थै भएन। म अनि रात
किन, के कसले दबाब दियो, के गर्यो तपाईँलाई?
म यहाँ काठमाडौँ आउँदा त मलाई यति पूर्ण दबाब छ। मलाई यहाँ एउटा नम्बरमा हिजो फोन आयो, म यहाँ पानी पनि नखाइकन म अनसन बसेको छु। म पीडित, म आफ्नो बुढी गुमाएको पीडामा म शोकमा डुबेको छु। आज 21 दिन भएको छैन, 11 दिनसम्म मैले नुन बारेर बसेँ। आजको दिनसम्म मैले एक गाँस भात हालेको छैन मेरो पेटमा। र आज म फेरि अनसन बसेको छु, त्यो पनि सबैभन्दा डेन्जर अनसन बसेको छु, पानी पनि नहाल्ने टेन्सन अनसन बसेको छु म। यो बेलामा मलाई चितवन जिल्लाबाट फोन आयो, तपाईँको विरुद्धमा निवेदन परेको छ भन्नुभयो। कसले हाल्नुभयो निवेदन, के कारणले हाल्नुभयो भन्नुभयो उहाँले। मैले सोधेँ उहाँलाई, उहाँले भन्नुहुन्छ फलाना फलाना व्यक्तिले निवेदन हाल्नुभयो भन्दाखेरि को रहेछ त्यो व्यक्ति भन्दाखेरि चाहिँ यही घटनामा संलग्नता हुने व्यक्ति जुन हाम्रो यो बिचौलियाको रूपमा आएर हाम्रो यो हस्पिटल बिच संवाद गरेर हस्पिटललाई माथि पारेर कागज बनाएर मलाई ल्याप्चे लगाउने व्यक्ति हुनुहुँदो रहेछ उहाँ तबहादुर विश्वकर्माजी। उहाँलाई के जरुरत थियो रातारात गएर रातिको 1 बजे टाढीको इन्सपेक्टर साहब र उहाँ मिटिङ बसेर त्यो कागज बनाएर मलाई बेहोसीको तालमा लगेर मलाई त्यहाँ ल्याप्चे लगाउनलाई जरुरत थिएन। उहाँहरू बिचौलिया हुनुहुन्छ, उहाँहरूले नै मेरो विरुद्धमा निवेदन लेखेर तबहादुरजीले उहाँ निवेदन दर्ता गर्नुभएको छ चितवन जिल्ला प्रशासन कार्यालयमा। मेरो यत्रो निवेदन, म पीडित, मेरो बुढी मरेको छ, मेरो छानबिन गरिदेऊ न भनेर म हात जोड्न जाँदा कसैले मेरो पुकार नसुन्ने, उहाँले दिएको निवेदन चाहिँ उहाँले लिने। के निवेदन लिएछ, के लेखेको छ भन्दाखेरि चाहिँ मैले गाली गलोच गरेले मानहानि मुद्दा हाल्यो रे। त्यो भिडियोकै भरमा मानहानि,
मानहानि त मुद्दा लाग्दैन, गाली गलौजको चाहिँ लाग्न सक्छ।
हजुर गाली गलोचको मुद्दा लाग्यो रे। त्यो भिडियो मेरो हेरेर म आक्रोश हुन पनि नपाउने, मेरो बुढी मरेको छ मैले दुई चार शब्द गाली पनि दिन नपाउने, यो कस्तो न्याय? भिडियोकै आधारमा, गाली गलोचकै आधारमा तपाईँहरूले मलाई मुद्दा हाल्नुहुन्छ, चितवनबाट केस चलाउनुहुन्छ भने त्यस्तो भिडियो त मसँग यहाँ हस्पिटलको विरुद्धमा कति छ कति छ, त्यो भिडियोको आधारमा तपाईँहरूले मुद्दा चलाउनुहोस् न ल हस्पिटललाई। ल एक एक प्रुफ छ मसँग हस्पिटलको विरुद्धमा। मेरो निवेदन चाहिँ तपाईँहरूले किन लिनु भएन? मेरो विरुद्धमा तपाईँहरूले, मेरो लागि तपाईँहरूले किन निवेदन दर्ता गर्नु भएन हस्पिटलको विरुद्धमा? मैले त्यत्रो हार गुहार माग्दा फेरि किन मेरो निवेदन चाहिँ तपाईँहरूले लिनु भएन? आज किन ती बिचौलियाको निवेदन चाहिँ तपाईँहरूले लिएर मलाई चितवन झिक्न खोज्दै हुनुहुन्छ? म चितवन जिल्ला आउनु पऱ्यो रे सरसल्लाह गर्नलाई। म यहाँ बुढीको न्यायको लागि म बाटोमा बसेर यहाँ दुईवटा नाबालक बच्चा लिएर म रोई कराइकन सरकारसँग म न्याय माग्न खोज्दैछु। मलाई चितवन आउनु पऱ्यो तपाईँको विरुद्धमा निवेदन छ भनेर। म किन जाने चितवन? आऊ यहीँ आएर हतकडी लगाएर लैजाऊ मलाई। यदि अझै पनि मेरो आवाज दबाउन खोज्छौ भने मलाई मार, मेरो बच्चालाई नि मार, मेरो अर्को बच्चालाई नि मार, तपाईँहरूको टेन्सन नै सखाप हुन्छ है। तर यस्तो राजनीतिपूर्ण ढङ्गले चाहिँ लासमाथि पनि एउटा पीडितमाथि तपाईँहरू राजनीतिक नगर्नुहोस्। म जिउँदो लास भएर बसेको छु, हेर्नुहोस्। भोलिको दिनमा मैले आफ्नो प्राण फालेँ भने पनि तपाईँहरूको नाम बोलेर जानेछु। म यसै मरे उसै मरे, यदि मेरो यो बिचमा म मरेँ भने यो जिम्मा सिङ्गो चितवन जिल्ला हुनेछ। जुन जुन प्रशासन निकाय छ, मैले निवेदन दिँदा फेरि नलिनु भएको त्यो प्रशासन हुनेछ र सिङ्गो राज्य हुनेछ यदि मेरो मृत्यु भइहाल्यो भने। यो कारणमा यति कुरा चाहिँ मैले नबुझेको, मेरो निवेदन चाहिँ चितवन जिल्लाले नलिने र बिचौलियाले दिएको निवेदन चाहिँ लिने। पीडित त उहाँहरू पो रहेछ त, मान्छे त उहाँहरूले गुमाउनु भएको रहेछ, पीडित त म छु त यहाँ, मेरो बुढी मैले गुमाएको छु होइन। यहाँ उल्टो भइरहेको छ। राजा मर्दा त न्याय नपाएको देश भन्छ होइन। अब हामी साधारण जनताले
सरकारसँग अब के छ त माग तपाईँको?
यति छ, म बिन्ती गर्छु है। रवि लामिछानेज्यू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँ चितवनबाट जिल्लाबाटै जितेर आउनुभएको सविता गौतमजी हुनुहुन्छ। अब हरि ढकालजीको त कुरै छोडिदिउँ, उहाँ हाम्रो घर नजिकैको हाम्रो भनौँ न एउटा शुभचिन्तक हुनुहुन्छ। उहाँले त वास्तव मतलबै गर्नुभएको छैन। उहाँलाई मैले उहाँको एउटा भिडियो पनि हेरेको थिएँ मैले आज, तपाईँको चितवनवासीबाट आउनुभएको रहेछ भन्ने उहाँ अन्कनाएर बोल्नुभएको थियो।
किन उहाँ अड्की अड्की बोल्नुभयो त? उहाँ एक दिन पनि उहाँ हामीसँग टचअपमा आउनुभएको छैन। मेरो मम्मी उहाँको लागि अगाडि अगाडि गाडीको अगाडि अगाडि भोट माग्दाखेरि नाचेर हिँड्नुभएको हो, तर एक दिन पनि उहाँले पीडितलाई के छ भनेर एक दिन पनि देखावटी रूपको ढङ्गमा पनि उहाँहरू आउनु भएन, एकचोटि पनि देखा पर्नु भएन। जब उहाँलाई खाँचो पर्यो भोटको जनताको, तब उहाँहरू स्टन्टबाजी गरेर जनताका सामुन्ने देखा पर्नुहुन्छ। घर घरमा आएर जुठो भात पनि खानुहुन्छ, सँगै चिया पनि खानुहुन्छ, एउटै टेबलमा पनि बस्नुहुन्छ। जब जनतालाई खाँचो पर्छ, जब जनता पीडामा हुन्छ, तब हामीले तिनीहरूलाई खोज्छौँ। उहाँहरू बरु भगवान् भेटेला, उहाँहरूलाई भेटिँदैन। हामीले कुन चाहिँ दुलोमा लुकेर बस्नुहुन्छ थाहा हुँदैन है, बरु भगवान् भेटिन्छ, उहाँहरू भेटिँदैन। अब मेरो एउटा आशा छ, रवि लामिछानेज्यू हजुर हाम्रो शुभचिन्तक हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। न्यायको लागि म यहाँ आएको छु। तपाईँले आएर मलाई पानी खानिदिएर मेरो अनसन तोड्नु पर्ने हुनेछ, तपाईँ नै आउनु पर्नेछ। जबसम्म तपाईँले आएर मलाई न्याय दिनुहुन्न, पानी मेरो मुखमा हालिदिनु हुँदैन, तबसम्म मेरो अनसन तोडिने छैन। मेरो न्याय यति नै छ, निष्पक्ष छानबिन होस्, दोषीलाई कारबाही होस्, म अरू केही पनि चाहदिनँ। मेरो भनाइ यति नै हो।
खगेन्द्र सुनारलाई के भन्नुहुन्छ? तपाईँ त एउटा दलित समुदाय पनि हुँदो रहेछ, उहाँले आवाज उठाइरहनु भएको छ संसदमा पनि, अरू ठाउँमा घटनामा यही ठाउँबाट उहाँले आवाज बुलन्द गर्नुभएको थियो।
हजुर हजुर। खै सर, म त यस्तो अरूले त म चिन्दिनँ, खगेन्द्र सुनारजीसँग नि अहिलेसम्म त्यस्तो भेट भएको छैन। उहाँलाई मैले केही कुरामा दोस्याउन पनि मिल्दैन, केही भन्न नि मिल्दैन। उहाँ हाम्रो क्षेत्रको पनि हुनु हुँदैन, हाम्रो जिल्लाको पनि हुनु हुँदैन। तैपनि उहाँले दलितको लागि आवाजहरू उठाएको मैले देख्छु, फेसबुकहरूमा, रिल्सहरूमा, न्युजहरूमा देखिरहेको हुन्छु। अब यति उहाँको हृदयले, मेरो घटनाले उहाँको हृदय छोएको छ भने आउनुहोस्, भेट्नुहोस् एकचोटि। तपाईँकै जनता हो हामी, होइन? हामी इन्डियाबाट आएको, विदेशबाट आएको नागरिक होइन, हामी तपाईँकै जनता हौँ। आउनुहोस्, तपाईँहरू एकछिन भेट्दैमा पीडितलाई एकछिन देखाउटी नै भए पनि, थोरै बेरको लागि पनि, थोरै झुटो नै सान्त्वना दिँदा पनि केही पनि जाँदैन, तपाईँहरूको नाम रहि नै रहन्छ। माइतीघर मण्डला अगाडि म अनसन बसेको छु। हस्, मेरो भनाइ यति नै छ।
ल हामी यहाँ बाबुसँग, बाबुको नाम के पर्यो?
मेरो नाम पावल विक।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 11 इयर्स,
यसले भन्यो कति पढ्नुहुन्छ?
5बाट 6मा गएँ म।
यो घटनालाई सम्झाउनुहुन्छ मम्मीको घटनालाई?
मम्मीको घटनालाई त्यो चाहिँ नभन्ने, न्याय चाहिँ, न्यायको लागि चाहिँ भन्छु।
न्याय चाहियो, न्याय चाहिँ सरकारले दिन्छ भन्ने तपाईँ पक्का हुनुहुन्छ?
सरकारले दिन्छ।
तपाईँले यो अस्पतालमा नारा पनि लाउनु भएको थियो होइन?
मेरो मम्मीलाई र भाइलाई जबसम्म न्याय दिन्न तबसम्म म यहाँबाट हट्ने छैन, कहीँ जाने नै छैन होइन। मेरो भाइ र मम्मीलाई न्याय दिनु कि मलाई, बालाई, भाइलाई गोलीले हानेर मारिदिनुहोस्। बालेन सरकार मेरो मम्मी र भाइलाई न्याय दिनु बालेन दाइ, यति नै हो।
यहीँ बस्ने नभए न्याय नपाउन्जेलसम्म।
मम्मी के आउँछ बाबु?
हजुर।
मम्मी के आउँछ?